सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म रमेश राज पौडेल। आज हजुरहरूलाई मैले यो देखाउन खोजेको कुरा चाहिँ यो मौरीका फ्रेमहरू जुन युज गरिसकेका फ्रेमहरू छन्, यस्ता खालका फ्रेममा विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। हामीले मैन पुतलीको एकदमै ठुलो प्रकोप हुन्छ, त्यसलाई बचाउनको लागि पुनः प्रयोग गर्नको लागि हामीले चाहिँ यो ड्रम देख्न सक्नुहुन्छ। हामीले आगो बालिसकेका छौँ। यो एकदमै चाहिँ मजासित पानी चाहिँ एकदमै बाफ निक्लेर चाहिँ एकदम पाक्नलाई रेडी छ र यो पानीमा चाहिँ हामीले यो पुनः प्रयोग गर्नको लागि चाहिँ यो चाहिँ फ्रेमहरू हामी रेडी गर्दैछौँ। फेरि अब सिजन लागिसकेपछि हामी फेरि पुनः यो चाहिँ फ्रेमहरू प्रयोग गर्छौँ। त्यो हिसाबले हामीले यसमा चाहिँ यो पानी पाकिरहेको छ। यो नुन हजुरहरूले देख्न सक्नुहुन्छ, यो नुन चाहिँ ढिके नुन लिएको छु मैले। यो ढिके नुन चाहिँ हामीले चाहिँ यसमा प्रयोग गर्न सकिन्छ। यो प्रयोग गरियो भने यसमा भएका कीटाणुहरू पनि मर्ने र चाहिँ धेरै ठिक हुने हुन्छ। यसमा कीटाणुहरूले फेरि पुनः आक्रमण गर्न नसक्ने। यो नुन हाल्यौँ भने हामीले यो पुरै चाहिँ यसको चाहिँ सेनिटाइज भए जस्तो यो सबै सफा हुन्छ। हामीले चाहिँ यो नुन चाहिँ यसमा चाहिँ प्रयोग गर्छौँ। ल, यसमा चाहिँ यो नुन मैले हालिदिएँ। हालिदिइसकेपछि यसलाई चाहिँ हामीले चिम्टा छ यहाँ, यो चिम्टाको सहायताले हामीले थोरै, यो अलिक गहिरै छ, यो ठुलो ड्रममा गराउनु पर्ने हुन्छ। अब यो फ्रेमहरू यस्तो धेरै फ्रेमहरू छ हामीसित। यो फ्रेमलाई हामीले चाहिँ अब वान बाई वान गरेर यो उम्लिरहेको पानीमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ यसरी डुबाउँदै डुबाउँदै लैजान्छौँ। यसलाई भयो पुनः अर्को यसरी सबै यो सबै फोहोरहरू चाहिँ जति पनि चाहिँ यहाँ कीटाणुहरू छन् यसमा देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो खालको हुन्छ भन्दाखेरि पुनः पहिला प्रयोग गरेको फ्रेममा यो आधार छाका जोइन गरेको हुन्छ अनि यो तारमा पनि यसरी मैनहरू टाँसिएको हुन्छ। यस्ता खालका सानसाना चाहिँ चिजहरूले मौरीका दुश्मनहरू यहाँ लुकेर बसिरहेका हुन्छन्। त्यो कारणले हामीले यसरी सफा गऱ्यौँ भनेदेखि हामीले नुन पनि हालिसकेका छौँ र यो ड्रममा चाहिँ पानी पनि उम्लिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यो पुरै यसरी गर्दाखेरि पोल्यो यहाँ यसरी चाहिँ सबै यसरी चाहिँ प्रयोग गर्ने। यसलाई सट्ट पहिला यसरी डुबाउने अनि त्यहाँबाट यसलाई यहीँ यसरी छोडिदिने, यसरी चाहिँ प्रयोग गर्ने र यसलाई हामी चाहिँ पकाउँछौँ। मजाले पकाइसकेपछि यो पुनः प्रयोग गर्न लायक हुन्छ। पकाउनु चाहिँ पर्दछ। यो फ्रेमहरू एकदमै तपाईँको यो पुरै चाहिँ पहिल्यैदेखिको यस्तो यो चाहिँ पुरै चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो मैनहरू, अनि त्यसपछि यो मैन पुतलीहरू चाहिँ को अवशेष पनि यसमा छ। त्यो भइसकेपछि हामीले यसरी डुबाउँदै डुबाउँदै गर्दाखेरि अब तार कुनैको तार टुडिन सक्छ, पछि पुनः तार फेरि लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले स्टेनलेस स्टिलको तार प्रयोग गरिरहेका हुन्छौँ, खिया पनि लाग्दैन यसमा। अब यस्तो खालको फ्रेमहरू हामी सबै यसरी पकाउँछौँ। अब फेरि मैन पनि एकदमै तात्छ, तातिसकेपछि यो थोरै चाहिँ आफू चाहिँ जोगिनु पर्दछ। यो मैन पनि चाहिँ तपाईँको उछुटिएर मैन आयो भनेदेखि झन् पोल्ने सम्भावना एकदम प्रबल हुन्छ। सुपरको फ्रेम पनि यही तरिकाबाट हामीले पकाउने हो। यसलाई अठ्याउनलाई, यसलाई पकाउनको लागि अठ्याउनलाई चाहिँ हामीले चाहिँ यसको ढुङ्गा चाहिँ यसरी यो उत्रिन्छ, उत्रिसकेपछि यो ढुङ्गा चाहिँ यसरी यो ट्याक्क यो भुक्लु भुक्लु उम्लेको पानीमा हामीले यो चाहिँ फ्रेम हालिसकेका थियौँ। हालिसकेको फ्रेमलाई अब हामी चाहिँ यसलाई वान बाई वान गरेर निकाल्छौँ। यस्तो खालको फोहोर फ्रेमहरू हामीले यसरी प्रयोग गर्छौँ। यो चाहिँ उमाल्ने काम हजुरहरूलाई देखाउन गइरहेको छु। यो सबै चाहिँ अब लगभग लगभग पाकेर सफा भइसकेको छ, यो क्लियर छ। यसरी चाहिँ यो भुक्लो भुक्लो उम्लेको पानीमा चाहिँ हामीले चाहिँ यो फ्रेम चाहिँ यो रोगी फ्रेमहरूलाई चाहिँ हामीले यसरी पकाउने काम गर्छौँ। यो पुरै अब पुनः प्रयोग गर्नको लागि हामीले यो यसरी पकाइसकेपछि यो सबै क्लियर हुन्छ। यसमा भएका कीटाणुहरू सबै मर्छ र पुनः प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ फ्रेमहरू यो ड्रम चाहिँ तपाईँको हुनु पर्यो। ड्रम काटेर हामीले यसलाई चाहिँ यसरी पकायौँ भनेदेखि यो कीटाणुहरू चाहिँ सबै नाश भएर जान्छन्। तातो छ, यसरी चाहिँ हातले गर्न सकिने हो। त्यो प्रयोग गर्नको लागि कोही टुटेफुटेका पनि हुन्छ, पुनः प्रयोग गर्न पछि चाहिँ मिल्ने जति चाहिँ हामी गर्छौँ। यो सिजनिङ पनि हुन्छ। यो सिजनिङ भइसकेपछि यो सफा पनि एकदम क्लियर हुँदै हुँदै जान्छ।
पोल्यो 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 यसरी गरिदिएपछि फेरि पछि पनि मजाले हामीले चाहिँ यसलाई प्रयोग गर्न एकदम कायदासँग प्रयोग गर्न सक्छौँ। यति गरेर राखिदिइसकेपछि यो बर्खाको बेला चाहिँ अलिकति चाहिँ यो घारमा समस्या हुने त्यो भएको कारणले पनि यो सफा चाहिँ तपाईँको यसरी कोरिदिए पनि अझ राम्रै हुन्छ। यो जति पनि फ्रेमहरू छन् यसरी नै हजुरले व्यवस्थापन गर्नुभयो भने पुनः प्रयोग गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? मैले जति पनि किसानलाई आवश्यक पर्ने खालको भिडियोहरू मैले तयार गरिरहेको छु र त्यही अनुसार चाहिँ हजुरहरूले पनि यसरी गर्नुभयो भने अब यो नुन पानीमा यसरी मजाले पकाइदिँदाखेरि चाहिँ मौरीमा भएका कीटाणुहरू चाहिँ सबै नाश हुने र जाने हुन्छ। त्यो भएर यसलाई यसरी तल पकाउँदै पकाउँदै गरेर लैजानु होला। हजुरहरूले पनि यसरी नै व्यवस्थापन गर्नु होला। एउटा दुइटाको तार चुनिन्छ, तार चुनिए पनि पुनः तार प्रयोग गरेर चाहिँ युज गरेर फेरि जस्ताको तस्तै बनाउन सक्नुहुन्छ यो। Thank you. ल सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै गर्नु होला। यो चाहिँ यो पकाउने आइडिया पनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत र सल्लाह सुझाव पनि दिनुहोला।